नमस्कार, तपाई हाम्रो आफ्नो टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म राज श्रेष्ठ। समाचार सुरु गरौँ आजका मुख्य खबरका शीर्षकहरूबाट। स्थानीय तहमा निर्वाचित भएका जनप्रतिनिधिलाई इमान्दार भएर काम गर्न नेपाली कांग्रेसका महामन्त्री गगन थापाको आग्रह। जिल्ला समन्वय समिति तनहुँमा गठबन्धनका उम्मेद्वार विजयी। समन्वय प्रमुखमा कांग्रेसका शान्तिरमण वाग्ले र उपप्रमुखमा माओवादी केन्द्रका बासुदेव थापा निर्विरोध निर्वाचित। राष्ट्रिय विभूती आदिकवि भानुभक्त आचार्यको २०९ जन्मजयन्ती विविध कार्यक्रमका साथ मनाइने तयारी तीव्र। भानु ९ बडहरेका २६ वर्षीय योगेन थापा २९४ एम्पुल लागु औषधसहित पक्राउ। र पेट्रोलियम पदार्थको मूल्यवृद्धि र सवारी कर खारेजीको विषयमा तनहुँका कम्युनिस्ट घटक सात दलले प्रमुख जिल्ला अधिकारी मार्फत गण्डकी प्रदेश सरकारलाई ज्ञापन पत्र बुझाए। अब समाचार विस्तारमा। जिल्ला समन्वय समिति तनहुँमा गठबन्धनबाट उम्मेद्वार विजयी भएका छन्। समन्वय समितिमा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको उम्मेद्वार विजयी बनेका हुन्। समन्वय समिति तनहुँको प्रमुखमा नेपाली कांग्रेसका शान्तिरमण वाग्ले विजयी भएका छन्। वाग्लेको मात्रै एकल उम्मेदवारी परेपछि स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 25 बमोजिम वाग्लेलाई प्रमुखमा विजयी भएको तनहुँमा मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाले जानकारी दिए। यसअघि पनि जिल्ला समन्वय समितिको प्रमुखको जिम्मेवारी सम्हालिसकेका वाग्ले ब्यास 3बाट गत स्थानीय तह निर्वाचनमा निर्वाचित बनेका थिए। समन्वयको उपप्रमुखमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार बासुदेव थापा निर्विरोध निर्वाचित बनेका हुन्। थापा गत स्थानीय तह निर्वाचनमा नेकपा माओवादी केन्द्रको तर्फबाट आबुखैरेनी 2बाट वडा सदस्यमा निर्वाचित भएका थिए। निर्वाचन कार्यतालिका अनुसार आइतबार उम्मेदवारी दर्ताको कार्यक्रम र सोमबार मतदानको कार्यक्रम रहे पनि गठबन्धनको पक्षका उम्मेद्वारको मात्र एकल उम्मेदवारी परेपछि समन्वय प्रमुख, उपप्रमुख र सदस्यहरू निर्विरोध निर्वाचित बनेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। त्यस्तै सदस्यहरूमा कङ्ग्रेसबाट भानु बाह्रका चिरञ्जीवी ढकाल, आबुखैरेनी गाउँपालिकाका वडा नम्बर 4बाट नेत्र गुरुङ, म्याग्दे गाउँपालिका 4का डोलबहादुर सुनार, रिसिङ गाउँपालिका 2 की पानकुमारी खाँड र शुक्लगण्डकी 10 की निर्विरोध निर्वाचित भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। माओवादी केन्द्रबाट शुक्लगण्डकी 11का खिमलाल भण्डारी र बन्दीपुर 5 की लक्ष्मी गुरुङ निर्विरोध निर्वाचित हुनुभएको बताइएको छ। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रबीच गठबन्धन गरेपछि एमालेको तर्फबाट उम्मेदवारी नै नपरेपछि जिल्ला समन्वय समितिको नेतृत्व कांग्रेस र माओवादी केन्द्रका उम्मेद्वार निर्विरोध निर्वाचित भएका हुन्। यसअघिको पार्टीको सहमति अनुसार नेपाली कांग्रेसले समन्वय प्रमुख सहित 6 सदस्य र माओवादी केन्द्रले उपप्रमुख सहित 2 सदस्य लिने सहमति गरिएको थियो। तनहुँमा समन्वयको निर्वाचनको लागि 20 जना मतदाता रहेकोमा नेपाली कांग्रेससँग 10, एमालेसँग 6 र माओवादीसँग 4 मत रहेको छ। स्थानीय तहको निर्वाचनमा समन्वयमा 12 जनाको सङ्ख्या रहेको कांग्रेसले एकल रूपमा समन्वय समिति बनाएको थियो। यसपटक भने एकल समन्वय समिति निर्माण नहुने भएपछि कांग्रेसले माओवादीसँग गठबन्धन गरेको हो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले निर्वाचित भएका जनप्रतिनिधिलाई इमान्दार भएर काम गर्न आग्रह गरेका छन्। नेपाली कांग्रेस क्षेत्रीय कार्यसमिति क्षेत्र नम्बर 2 तनहुँले आयोजना गरेको स्थानीय निर्वाचन 2079मा विजेताहरूलाई बधाई एवं अगुवा कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले सो भनाइ व्यक्त गरेका हुन्। स्थानीय तहको निर्वाचनमा निर्वाचित जनप्रतिनिधिले जनताको सेवक भएर काम गर्नुपर्ने कांग्रेस महामन्त्री थापाले बताए। स्थानीयको जनभावनालाई समेटेर काम गर्न निर्वाचित जनप्रतिनिधिहरूलाई उनले आग्रह गरे। निर्वाचनका लागि कार्यकर्तालाई तयार हुन समेत उनले आग्रह गरेका छन्। कांग्रेसले राष्ट्रिय स्वाधीनता अखण्डताको क्षेत्रमा आँच आउन नदिने समेत महामन्त्री थापाले बताए। छिमेकी देशसँग सुमधुर सम्बन्ध राखेर अगाडि बढ्ने थापाको भनाइ थियो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले तनहुँमा क्षेत्र नम्बर 2मा एमालेको तुलनामा कांग्रेसले धेरै वडामा निर्वाचन जितेको बताए। उनले सङ्गठन निर्माणमा लाग्ने नेता तथा कार्यकर्तालाई आग्रह समेत गरेका छन्। नेपाली कांग्रेस तनहुँ क्षेत्र नम्बर 2 सभापति चुडामणि खनालको सभापतित्वमा भएको कार्यक्रममा नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री यज्ञबहादुर थापा, नेपाली कांग्रेसका केन्द्रीय सदस्य ध्रुव वाग्ले, नेपाली कांग्रेस तनहुँका सभापति जित प्रकाश आले, निवर्तमान सभापति वैकुण्ठ नेउपाने लगायतकाले भनाइ राखेका थिए। राष्ट्रिय विभूती आदिकवि भानुभक्त आचार्यको 209 जन्मजयन्ती विविध कार्यक्रम साथ मनाइँदैछ। आदिकवि भानुभक्त जन्मस्थल विकास समिति भानु जयन्ती भव्य र सभ्य रूपमा मनाउन लागि परेको छ। औपचारिकताका लागि असार लागेपछि चर्चामा आउने भानु जयन्तीको सेरोफेरोमा रहेर आदिकवि भानुभक्त जन्मस्थल विकास समितिका अध्यक्ष ऋषिराम पन्तसँग तनहुँ टेलिभिजनले गरेको यो छोटो कुराकानी अबको क्रममा।
हामीले असारको 27, 28, 29 3 दिने प्रोग्राम छ र 27 गते स्थानीय वरिपरिका चाहिँ अब मठ मन्दिरहरूमा पूजाआजा गर्ने र 28 गते चाहिँ अब चाहिँ राष्ट्रिय अब खुला चाहिँ कविता प्रतियोगिता अनि वरिपरिको चाहिँ अब फेरि खुला प्रतियोगिता रामायण वाचन यस्तो कार्यक्रम छ भने 29 गते अब भानुभक्तको चाहिँ सधैँ हुने जुन अब मन्तव्य भानुभक्तप्रति चाहिँ श्रद्धा चाहिँ हुने कार्यक्रम छ र त्यहाँ हामीले चाहिँ आजै मात्रै प्रमुख अतिथिको लागि चाहिँ प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउवालाई हामीले चाहिँ चिठी पठाएका छौँ र 14 र 15 गते चाहिँ हामी चाहिँ फेरि एकपटक उहाँलाई ल्याउनको लागि चाहिँ हामी चाहिँ अब फेरि काठमाडौँ जाँदैछौँ। र
भनेपछि शेरबहादुर देउवालाई ल्याउँदै हुनुहुन्छ हो असार 29 गते?
हजुर, हामीले चाहिँ अब त्यही ल्याउनलाई चाहिँ खोजिरहेका छौँ र जहाँसम्म विश्वास छ उहाँ आउनुहुन्छ। यसभन्दा अगाडि गिरिजाप्रसाद कोइराला पनि एकपल्ट प्रधानमन्त्री हुँदा आउनुभएको थियो र त्यहाँ भानु महोत्सव हुँदै चाहिँ रामवरण यादव, राष्ट्रपति रामवरण यादव पनि आउनुभएको र एक प्रतिपक्षी दल, त्यस बेलामा प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो खड्गप्रसाद ओली, पछि अब उहाँ प्रधानमन्त्री नै हुनुभयो र उहाँ पनि आइसक्नुभएको हुनाले आदिकविको चाहिँ अब चाहिँ जन्मस्थल चुरिरहेकोमा शेरबहादुर देउवा पनि, प्रधानमन्त्री शेरबहादुर देउवा पनि पक्कै आउनुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ।
जुन रूपबाट आदिकवि भानुभक्त आचार्यको प्रचार प्रसार र त्यो जन्मस्थलको विकास हुनुपर्ने हो, पछिल्लो तुलना सुरुमा भन्दा त अहिले त के पनि काम भएन भनेर जनगुनासोहरू बाहिर आइराखेको छ। के यहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ, के भन्नुहुन्छ?
ठिकै भन्नुभयो, जनताले चाहिँ अब जे देख्छन् त्यो भन्छन्। बिचमा चाहिँ अब चाहिँ पहिला भानु जन्मस्थल 52 सालमा स्थापना भयो, त्यसपछि त्यस बेलामा केही कामहरू हुँदै गर्दा र त्यो राज्यको संरचनामा चाहिँ अब पुरा जुन सङ्घ र प्रदेश चाहिँ हुँदाखेरि त्यो चाहिँ जन्मस्थल चाहिँ अल्पत्रमा पर्यो, स्थानीय तहमा चाहिँ दिइयो अनि पछि बल्ल सङ्घमा गएको हुनाले अनि 78 जेठ 17 गते मात्र चाहिँ अब माथितिर क्याबिनेटले निर्णय गरेको हुनाले त्यसपछि हामी मेरो र भानु जन्मस्थल आदिकवि भानुभक्त जन्मस्थलको चाहिँ कार्यकारी निर्देशक शङ्कर रानमाटको चाहिँ अब चाहिँ पुसको चाहिँ अब 16 गते मात्रै चाहिँ अब हाम्रो नियुक्ति भएको हुनाले त्यसभन्दा पछाडिको दिनमा त्यहाँ धेरै कामहरू भएको छ। अहिले शिखर कटेरीसम्म चाहिँ अब चाहिँ बाटो पिच गर्नलाई चाहिँ अब डिपिआर नै भइसकेको छ, अहिले त्यहाँ अहिले पनि काम भइरहेको छ। र अब यही बेलामा हामी आइसकेपछि इन्ट्रा भन्ने संस्था जुन अब अमेरिकामा बस्ने नेपालीहरूले संसारकै सबभन्दा अग्लो शालिग चाहिँ अब चाहिँ 51 फिट अग्लो चाहिँ अब शालिग त्यहाँ बनाउन चाहिँ लागिरहेका छन्। र त्यहाँ अब चाहिँ त्यो भानु पार्क चाहिँ पहिला जुन भानु जन्मस्थलले खरिद गरिरहेकोमा चाहिँ अब डिपिआर बनिसकेको छ। यसर्थ त्यहाँ धेरै काम भएको छ। र बिचमा तपाईँले सोध्नुभएको चाहिँ जनताले चाहिँ उठाएको क्वेसन ठिकै हो। त्यो बिचमा चाहिँ अब चाहिँ त्यहाँ कर्मचारी विहीन भएर चाहिँ अल्पत्रमा भएको अवस्था पनि थियो।
त्यो भानुभक्तको ऐतिहासिक घर, त्यो शिखर कटेरी घर चाहिँ कहिले बन्छ?
अब त्यो बनिसकेको छ। बिचमा अब चाहिँ जुन हजुरले भन्न खोज्नुभएको भानुभक्त घर चाहिँ त्यो चलचित्रको बेलामा चाहिँ जुन बनेको घर थियो त्यो चाहिँ अब चाहिँ जोगाउन सकिएन, डढेलो लाग्यो। र त्यसभन्दा पछाडि पश्चिमाञ्चल विकास मञ्चबाट चाहिँ अब उनीहरूको अगुवाईमा चाहिँ एउटा चाहिँ रामायण भवन बनेको छ जुन धर्मशालामा। त्यहाँ अब अहिले हामीले चाहिँ हामी आइसकेपछि पानीको योजना परेको छ र अन्तिम चरणमा चाहिँ अब चाहिँ पुगिसकेको छ। अब केही दिनभित्रमा चाहिँ खानेपानी आउँछ। हुँदाहुँदै त्यहाँ हामीले चाहिँ अब चाहिँ एउटा भानुको जङ्गलहरूमा तपाईँले सुन्नुभयो होला, चितुवाको पनि अब बाघहरूले चितुवाको पनि बिक्री भएको हुनाले त्यहाँ धेरै मान्छेहरू चाहिँ अब क्षति भएको हुनाले जङ्गलमा भएको हुनाले हामीले चाहिँ पुलिसहरू अब जनपथ हुन्छ कि अब चाहिँ सशस्त्र हुन्छ कि आर्मीको हुन्छ त्यहाँ लिएर साइडमा राखेर राखिसकेपछि त्यहाँ हाम्रो चाहिँ धेरै कुराहरू चाहिँ प्लानिङमा छ र हाम्रो अफिसै त्यहीँ राख्ने हामीले चाहिँ अब प्लानमा गएका छौँ। र के अब हामी आएको चाहिँ अब चाहिँ अलिकति समय मात्रै भयो, हामी 4 वर्षसम्म त्यहाँ त हामीले आमूल परिवर्तन गर्छौँ र पछिल्लो दिनमा सम्भवतः अर्को साल नै हामीले चाहिँ यसरी नै तपाईँसँग चाहिँ इन्टरभ्यू दिन पाइयो भने त्यहाँ विद्यार्थीहरू पनि भ्रमणको लागि अन्य अब तपाईँहरू पनि एकपल्ट भ्रमण जानुपर्छ भन्ने चाहिँ अब अवस्था तपाईँलाई आउन सक्छ र तपाईँले प्रत्यक्ष देख्नु भएपछि यो क्वेसन त्यही किसिमको चाहिँ अब चाहिँ परिमार्जित हुन्छ।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि र सवारी कर खारेजीको विषयमा तनहुँका कम्युनिस्ट घटक सात दलले ध्यानाकर्षण पत्र बुझाएका छन्। तनहुँका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याल मार्फत गण्डकी प्रदेश सरकारलाई उनीहरूले आइतबार ज्ञापन पत्र बुझाएका हुन्। नेपाल कम्युनिस्ट पार्टी बहुमत तनहुँ, नेकपा क्रान्तिकारी माओवादी तनहुँ, नेपाल कम्युनिस्ट पार्टी तनहुँ, नेकपा मसाल जिल्ला समन्वय समिति तनहुँ, नेकपा क्रान्तिकारी माओवादी तनहुँ, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल तनहुँ, देशभक्त जनगणतान्त्रिक मोर्चा तनहुँ र राष्ट्रिय जनमोर्चा जिल्ला समन्वय समिति तनहुँको जिल्ला इन्चार्ज एवं प्रतिनिधिहरूले संयुक्त रूपमा ध्यानाकर्षण पत्र बुझाएका हुन्। ध्यानाकर्षण पत्रमा स्थानीय निर्वाचन 2079 लगत्तै एक महिनाको अन्तरालमा पेट्रोलियम पदार्थको मूल्य 3 पटक वृद्धि भएको बताइएको छ। विभिन्न पार्टी र तिनका भातृ सङ्गठनले गरेको आन्दोलनको फलस्वरूप मूल्य केही घटेको छ। पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धिका कारण दैनिक उपभोग्य वस्तु दाल, चामल, खाने तेल, लत्ता कपडा, खाना पकाउने ग्यास लगायतको मूल्य अत्याधिक बढेको छ। शैक्षिक सत्रको 2 महिनासम्म विद्यार्थीहरूले सर्वसुलभ रूपमा पाठ्य पुस्तकहरू नपाएका कारण अभिभावकहरू चिन्तित मात्रै छैनन् कि पाठ्य पुस्तकको अभावका कारण पठन पाठनमा समेत असर पुगेको छ। कृषि प्रधान मुलुकमा असारको मध्याह्नसम्म किसानहरूले मल पाएका छैनन्। बैंक तथा वित्तीय संस्थाहरूमा तरलता अभाव मात्रै छैन कि ऋण तथा ब्याज असुलीको नाममा बैंक तथा वित्तीय संस्थाहरूले आम जनताहरूलाई उठीबास बनाइरहेका छन्। मिटर ब्याजी ऋणीहरूको बेगबेगी यत्रतत्र सुनिएको छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। अझ दुःखको कुरा, पदावधि सकिने लाग्दा गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 को बजेटमा सवारी कर वृद्धि तथा नवीकरण नीति परिवर्तन गरेको छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रहरीले लागु औषध सहित आइतबार एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भानु 9 बडहरेका 26 वर्षीय योगेन थापा रहेको बताइएको छ। थापाले अवैध रूपमा लागु औषध कारोबार गर्ने गरेको गोप्य सूचनाका आधारमा इलाका प्रहरी कार्यालय भानुबाट खटिएको प्रहरी टोलीले उनको घरको खानतलासी गर्दा ठूलो मात्रामा लागु औषध फेला परेको प्रहरी निरीक्षक राजकुमार विकले जानकारी दिए। उनको कोठाबाट अवैध लागु औषध डाइजेपाम लेखिएको तरल पदार्थ सहितको 2 ml को सिसी 98 एम्पुल, फेनारागन लेखिएको 2 ml को सिसी 98 एम्पुल र नुर्फिन लेखिएको 2 ml को सिसी 98 एम्पुल गरी जम्मा 294 एम्पुल लागु औषध बरामद गरी उक्त लागु औषध सहित योगेन थापालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। आइतबार नै जिल्ला अदालतबाट 10 दिनको म्याद थप लिई आवश्यक अनुसन्धान कार्य भइरहेको समेत बताइएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। स्थानीय तहमा निर्वाचित भएका जनप्रतिनिधिलाई इमान्दार भएर काम गर्न नेपाली कांग्रेसका महामन्त्री गगन थापाको आग्रह। जिल्ला समन्वय समिति तनहुँमा गठबन्धनका उम्मेद्वार विजयी। समन्वय प्रमुखमा कांग्रेसका शान्तिरमण वाग्ले र उपप्रमुखमा माओवादी केन्द्रका बासुदेव थापा निर्विरोध निर्वाचित। राष्ट्रिय विभूती आदिकवि भानुभक्त आचार्यको 209 जन्मजयन्ती विविध कार्यक्रमका साथ मनाइने तयारी तीव्र। भानु 9 बडहरेका 26 वर्षीय योगेन थापा 294 एम्पुल लागु औषधसहित पक्राउ। र पेट्रोलियम पदार्थको मूल्य वृद्धि र सवारी कर खारेजीको विषयमा तनहुँका कम्युनिस्ट घटक 7 दलले प्रमुख जिल्ला अधिकारी मार्फत गण्डकी प्रदेश सरकारलाई ज्ञापन पत्र बुझाए। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।